अमरज्योति ग्राम समितिको तत्वावधानमा गुरुङ गाउँ स्थित खेल मैदानमा संगीतकार आरके छेत्रीको गीती एल्बम धुकधुकीको विधिवत विमोचन गरियो। पास्टर डोनाल्ड सादाको अध्यक्षतामा गजलगो रोशन राई चोटद्वारा सञ्चालित सो कार्यक्रमका प्रमुख अतिथि कवि सुरेन्द्र थिङको विशेष उपस्थिति रहेको थियो। विगत गोर्खाल्यान्ड आन्दोलनका शहीद निता खवासलाई समर्पित यस एल्बमको पहिलो चरणमा शहीद खवासको आत्मा शान्तिको निम्ति मौन धारण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको थियो। संगीतकार स्वयं अनि अकादमी पुरस्कार प्रापक सञ्जीव छेत्रीको शब्दमा आरके राईद्वारा संगीतबद्ध यस एल्बमका गीतहरूमा गायक थुप्तेन भुटिया, सौरभ मधुर राई, सुजित भुजेल, सञ्जय प्रसाद, प्रणय गुरुङले स्वर दिएका छन्। एलबी थापाले संगीतकारको व्यक्ति परिचय अनि जितेन्द्र खवासले शहीद निता खवासको परिचय राखेको कार्यक्रममा सेन्तेरेमका गायक प्रणेश राई अनि अन्यले गायन प्रस्तुत गरेका थिए।
वर्ल्ड कप टाउन र नर्थ पोइन्ट एल्मुनाई एसोसिएसनको एउटा एम्बुलेन्स ल्याउने पहललाई सहयोग गर्दै दार्जीलिङ नमस्ते फाउण्डेशनले चन्दा संग्रह गर्ने काम गरे। उक्त संग्रह भएको पैसा यी संगठनलाई दिने पिंकी विकेले वाट्सएप डीटीपी मार्फत जानकारी दिएका छन्। 26 मईको दिन पूबोंग शाखा युनिट 1 को आयोजनामा तकदा टिस्टाभेली समिति संयोजक ढेन्डु पाक्रिङ, युवा मोर्चा सभापति सुरेश गुरुङ, नारी मोर्चा सभापति रजनी गुरुङ, केन्द्रीय संगठनिक सचिव अतीत गुरुङ साथै पूबोंग शाखा युनिट 1 का सभापति सचिवको अगुवाईमा जेएनएलएफ का कर्मठ लगभग 12 परिवारले पूर्ण रूपमा गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनाए। साथै ती परिवारहरूलाई गोर्खा जनमुक्ति मोर्चाका झण्डा पनि वितरण गरियो। ससानो बालबालिकाहरूलाई विभिन्न क्षेत्रमा अघि बढाउन फुपछिरिङ शाखा साई समितिले एउटा कार्यक्रमको आयोजना गरेको थियो। यस कार्यक्रममा चित्र बनाऊ, निबन्ध लेख, नृत्य, भजन जस्ता कार्यक्रमहरू आयोजना गरिएको थियो। शिक्षा संघ विद्यालयमा भएको यस कार्यक्रममा विभिन्न विधाका निर्णायकहरू पनि निम्त्याएको जानकारी प्राप्त भएको छ। तकदा टिस्टाभेली समिति अन्तर्गत गेल युनिट 1 मा शाखाको प्रेसिडेन्ट सिचल खवास अनि सेक्रेटरी लावा छेत्रीको पहलमा समिति कन्भेनर ढेन्डु पाख्रिनको उपस्थितिमा सभा बसियो। सभामा पर्जापट्टा विषय र हाल भइरहेको विकासलाई लिएर उक्त सभाको आयोजना गरिएको जानकारी वाट्सएप डीटीभी मार्फत प्राप्त भएको छ। खस भारतीय हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिको युवा एकाइ एवं नारी प्रकोष्ठ गठनार्थ सोनादा नालीछोर सामुदायिक भवनमा आञ्चलिक सभापति दुर्गा प्रसाद भण्डारीको सभापतित्वमा सम्पन्न भयो, जसमा प्रमुख अतिथिको रूपमा खस भारतीय हितकारी सम्मेलन युवा एकाइ केन्द्रीय समिति सभापति चन्द्र भण्डारी थिए। सभामा युवा एकाइ केन्द्रीय समिति सहसचिव प्रमोद शर्मा लगायत सोनादा आञ्चलिक समिति अन्तर्गत 19वटा शाखाका पदाधिकारी वर्गको उपस्थिति रहेको थियो। प्रत्येक शाखाबाट दुई दुई जना युवा अनि नारी प्रतिनिधि लिएर आञ्चलिक युवा एकाइ एवं नारी प्रकोष्ठ गठन गरियो।
घुमपहाड स्थित सुके रोड सुशान्त समितिको आज वार्षिक सभाको आयोजना भयो। यस सभामा समिति मरौ अनि विवाह कार्यमा मात्र सीमित नरहेर अन्य विषयमा पनि एक्टिभ रहने निर्णय लियो र गाउँमा विभिन्न समस्यामा समितिले काम गर्ने साङ्गे डुक्पाले वाट्सएप डीटीभी मार्फत जानकारी दिएका छन्। जोरबुङ्लो सुकेपोखरी खण्डको तुङसुङ पर्मागढी ग्राम पञ्चायत ग्राम संसद 18 अन्तर्गत पेम्बोङमा स्वनिर्भर समूहहरूलाई लिएर आपदा प्रबन्धनमाथि जनचेतना कार्यक्रम सम्पन्न गरियो। सीएसपी भवना राणा तथा डीआईडी सेल दार्जिलिङ जीटीएका डीएलटी प्रभात राईको विशेष उपस्थितिमा आयोजित यस कार्यक्रममा आपदा प्रबन्धकका विविध विषयमाथि प्रकाश पार्दै यससँग सम्बन्धित घटना भएको खण्डमा अपनाउनु पर्ने सतर्कताबारे जानकारी गराएको छ।